नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। एक वर्षमै राष्ट्रिय गौरवको सिद्धबाबा सुरुङ मार्गको ब्रेकथ्रु। देश सुरुङ मार्गमा प्रवेश गरेको प्रधानमन्त्री ओलीको प्रतिक्रिया। चैतबाटै पूर्ण रूपमा सञ्चालन आउने दावी।
संसदीय समिति बैठकमा सांसदहरू एजेन्डा छाडेर व्यक्तिगत गाली गलौजमा केन्द्रित, मर्यादाको हेक्का नराखी आरोप प्रत्यारोप, सभापतिहरू नै निरीह रूपमा प्रस्तुत।
मंगलबारदेखिको शीतलहरले तराईको जनजीवन प्रभावित। अत्याधिक चिसोले दैनिक ज्याला मजदुरी गर्नेहरूलाई सकस। शीतलहर र चिसो हावा अझै केही दिन चल्ने अनुमान।
जन्मका आधारमा नागरिकता पाउने व्यवस्था खारेज गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको आदेशमाथि अदालतको रोक, ट्रम्प प्रशासनलाई कानुनी चुनौती।
र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि एफपीएफ र सुदूरपश्चिम भिड्ने, फाइनल खेल भोलि। अन्डर 19 महिला विश्वकपमा नेपालको सुखद अन्त्य।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको शीघ्र विकासका लागि सरकारले काम गरिरहेको बताउनु भएको छ। आज सिद्धबाबा सुरुङ मार्ग आयोजनाको सुरुङ ब्रेक थ्रु समारोहलाई सिंहदरबारबाट भर्चुअल माध्यमबाट सम्बोधन गर्दै उहाँले पछौटेपनहरूलाई चिर्दै जाने र उपलब्धिहरूलाई जोड्दै लगेर समृद्ध देश बनाउने काममा अहिलेको सरकार लागेको बताउनुभयो। उहाँले अहिलेको सरकार विकास, स्थायित्व र स्थिरताका लागि बनेको बताउनुभयो। अघिल्लो कार्यकालमा सुरु भएका कामहरू अहिले पुनः सुरु गरिएको बताउनुभयो। उहाँले सबै एकजुट हुन सके देश बन्न समय नलाग्ने बताउनुभयो। देशको शीघ्र विकास र सुशासनका लागि अहिलेको सरकार अघि बढेको बताउनुभयो।
र उपलब्धिको देश हुनेछ। यस्तै पछौटेपनहरूलाई चिर्दै जाने घटनाहरूबाट जोडिँदै गएर, उपलब्धिहरूबाट जोडिँदै गएर पछौटेपन समाप्त पारिएको देश हुनेछ। हामी आशावादी बन्न सक्नुपर्दछ। अहिलेको सरकार फेरि यो सरकार विकासका लागि बनेको छ, यो सरकार स्थिरता र स्थायित्वको लागि बनेको छ र यस सरकारले विकासका कामहरूलाई तीव्रताका साथ अगाडि बढाउँछ। अहिले अघिल्लो पटक बनेका कामहरू, अघिल्लो पटक सुरु भएका कामहरू अहिले अगाडि बढिरहेका छन्।
यसअघि सुरुङ मार्ग अन्तर्गत 151 मिटर लम्बाइको पहिलो बाइपास टनेल गएको असोज 4मा, 130 मिटर लम्बाइको तेस्रो बाइपास टनेल गएको भदौ 26मा र 161 मिटरको दोस्रो बाइपास टनेल गएको पुस 7 गते ब्रेक थ्रु गरिएको थियो। 7 अर्ब 34 करोड 21 लाख रुपैयाँको लागतमा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले सुरुङ मार्ग निर्माणको काम गरिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिको बैठक काठमाडौँमा सुरु भएको छ। आजदेखि काठमाडौँको धुम्बराही स्थित एक होटलमा बैठकमा वर्तमान समसामयिक राजनैतिक परिस्थितिको समीक्षा, ओली सरकारको 6 महिनाको समीक्षा, पार्टीको भावी कार्यदिशा, संगठन सुदृढीकरण, पार्टीको स्थानीय तहको अधिवेशन र पार्टी जनजीवनका विविध पक्षमा छलफल गर्ने तयारीको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले जानकारी दिनुभयो। अध्यक्ष लिङ्देनले बैठक अघि सञ्चारकर्मीहरूसँग कुरा गर्दै बैठकमा नेकपा एमाले र नेपाली काङ्ग्रेस दुई ठूला पार्टी मिलेर बनेको सरकारको पछिल्लो गतिविधिको बारेमा समीक्षा गर्ने तयारी रहेको बताउनुभयो। सरकारले संसदलाई छलेर अध्यादेशबाट शासन गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले नियमित संसद बोलाउन पनि प्रतिपक्षहरूले दबाब दिनुपर्ने स्थिति बनेको बताउनुभयो।
यसको विषयमा पनि समग्र रूपमा समीक्षा हुनेछ कि यो बीचमा जनतामा जुन आशा जागृत हुनुपर्ने हो त्यसको बदला जनतामा घोर निराशा पैदा भएको छ। अर्थतन्त्र शिथिल र कमजोर भएको छ भने महँगी चरम रूपमा बढेर गएको छ। यति बेला निर्माण सामग्री जस्तो सिमेन्ट लगायतका सामग्रीहरूमा जुन चरम मूल्य वृद्धि भएको छ, सरकार अदेखा भएर बसेको छ।
बैठकमा पार्टीको आन्तरिक विषयमा छलफल गरी व्यवस्था बदल्ने आगामी रणनीति बनाउन पनि उहाँले बताउनुभयो।
अब बाँकी समाचार। महान्यायाधिवक्ता रमेश बडालले सम्पत्ति शुद्धिकरण मनी लन्डरिङमा प्रहरीले जसलाई पनि मुद्दा लगाइदिन्छ भन्ने हल्लामा कुनै सत्यता नभएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित सञ्चार माध्यमसँग सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सम्पत्ति शुद्धिकरण ऐनमा संशोधन गर्दै 39वटा कसुरमा अनुसन्धान गर्न सक्ने व्यवस्था मिलाइएको समेत बताउनुभयो। उहाँले कसुरका आधारमा नभई राज्यमाथि जोखिमको मात्रा बढी भएको आधारमा मुद्दा अघि बढ्ने पनि स्पष्ट पार्नुभयो।
पनि लगाइदिन्छ भन्ने एउटा मिसपर्सेप्सन जुन विकास भएको छ त्यो कुरो सत्य होइन। पहिला हामी यहाँनिर चाहिँ चिर्नु आवश्यक पर्यो। सरकारले प्रहरी परिचालन गर्छ, प्रहरीको नेतृत्व कसले गर्छ? सरकारले गरे हुन्छ। सरकारले यसमा चाहिँ जथाभावी मुद्दा चलाइदिन्छ भनेर भन्ने कुरा गलत हो। त्यही भएको हुनाले हामीले बुझ्नु के आवश्यक पर्यो भने अघि नै साथीहरूले भनिसक्नु भएको छ कि हामीहरूसँग 34वटा यो सम्बद्ध कसुरको सूची ऐनमा दियो, 5वटा अस्ति थपिएको छ, हुन्डी लगायत 5वटा विषय अहिले थप भएको छ। र यो गर्दाखेरि 34 र 5 गर्दा 39वटा कसुरहरू भयो भने सम्पत्ति शुद्धिकरणमा सम्बन्धित निकायहरूले अनुसन्धान गर्न सक्छ।
नागरिकको एकीकृत सम्पत्तिको विवरण सङ्कलन गर्न सुरु गरिएको भए पनि राष्ट्रिय परिचय पत्रले समस्या भइरहेको उहाँको भनाइ छ। 3 दिनदेखि बढेको अत्याधिक चिसो र शीतलहरका कारण जनकपुर धामसहित मधेसको जनजीवन प्रभावित बनेको छ। गत सोमबारदेखि दिउँसोबाट घाम उदाएको भए पनि मंगलबारदेखि एकाएक चलेको चिसो हावा र गैराती शीतको वर्षा भएपछि मधेसमा अत्याधिक चिसो महसुस गरिएको हो। विगत 3 दिनदेखि घाम उदाएको छैन, साथै शीतलहर र शीतको वर्षा पनि भइरहेको छ। अत्याधिक चिसो र घाम अभावका कारण ग्रामीण जनजीवन ठप्प भएको छ। दैनिक ज्याला मजदुरी गर्नेहरू मारमा परेका छन्। मधेसको जनजीवन 10 बजे बिहानसम्म ठप्प हुने गरेको छ।
मौसम त बिहानदेखि नै
चिसोबाट गरिब विपन्नलाई धेरै समस्या भएको छ।
चिसो बढेर तपाईँको जनजीवन अस्तव्यस्त भएको छ।
आजको जुन मौसम छ नि, यो हिजोदेखि नै यस्तो मौसम छ। जुन भन्नुहुन्छ भने पहाडतिर जुन आइस फ्लो स्नोफलहरू जुन भइरहेको हुन्छ नि, त्यही मौसम यतातिर सरेको जस्तो पुरै रमाइलो जस्तो लागिरहेछ। त्यति हावा बतासको पनि अहिले त्यति छैन, त्यही कारण मौसम आजको धेरै चिसो लागिरहेछ त्यो हिसाब।
स्थानीयहरू आगो तापेर तथा ग्रामीण भेगमा पराल बालेर चिसो छल्ने गरेका छन्। जनकपुर धाममा शुक्रबार न्यूनतम 11 र अधिकतम 21 डिग्री तापक्रम मापन गरिएको छ। जारी शीतलहर र चिसो हावा अझै केही दिनसम्म रहने अनुमान गरिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। चर्को विरोधपछि मधेस प्रदेश सरकारले कामकाजी भाषाका लागि प्रदेश सभामा प्रस्तुत गरेको विधेयक फिर्ता लिएको छ। भाषा सम्बन्धी विधेयक विवादमा परेपछि प्रदेश सरकारले आजको प्रदेश सभाको बैठकमा विधेयक फिर्ता लिने प्रस्ताव प्रस्तुत गरेको थियो। विधेयक फिर्ता प्रस्तावलाई सभामुख रामचन्द्र मण्डलले निर्णयार्थ प्रस्तुत गर्दा सर्वसम्मतले पास गरिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले विधेयक फिर्ता सम्बन्धमा प्रदेशसभा सचिवालयलाई आज नै पत्र लेखेको थियो। शिक्षा मन्त्री रानी कुमारी तिवारीले शुक्रबारको बैठकमा प्रदेशको कामकाजी भाषाका लागि प्रस्तुत गरिएको विधेयक फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। मन्त्री तिवारीले नै गत बुधबारको बैठकमा प्रदेशको सरकारी कामकाजीको भाषा सम्बन्धमा बनेको विधेयक प्रस्तुत गर्नुभएको थियो। बिहिबारको प्रदेशसभाको बैठकमा बोल्ने अधिकांश सांसदले भाषा सम्बन्धी विधेयकमा थुप्रै भाषा छुटेको भन्दै विरोध जनाएका थिए। विधेयकमा थारू र मगही लगायतका भाषालाई समावेश नगरेको भन्दै प्रदेशसभाको बैठक र बाहिर पनि विरोध भइरहेको थियो।
नोबेल मेडिकल कलेजमा रेडिएसन थेरापी सहितको क्यान्सर रोगको उपचार गर्ने प्रविधि ल्याइएको छ। अत्याधुनिक सुविधा सहितको यो प्रविधि नेपालमै पहिलो पटक ल्याइएको हो। यो प्रविधि एसियाको 6 ठाउँमा मात्रै उपलब्ध भएको अवस्थामा सांसद डाक्टर सुनिल शर्माले आफ्नै अस्पताल विराटनगर स्थित नोबेल मेडिकल कलेजमा पहिलो पटक सञ्चालनमा ल्याउनु भएको हो। डाक्टर शर्माले उत्कृष्ट प्रविधि सहित गुणस्तरीय क्यान्सर उपचारमा नयाँ आयाम स्थापित गर्दै रेडिएसन थेरापी सेवा सुरु गर्नु भएको हो। डाक्टर शर्माले 3 अर्ब 40 करोड रुपैयाँ लगानी गरेर नयाँ भवन, अत्याधुनिक प्रविधि सहित दक्ष जनशक्तिको व्यवस्था गरी नेपालमै क्यान्सरको सहज उपचार सेवाको सुरुवात गर्नुभएको छ। नेपालमै पहिलो पटक नोबेल मेडिकल कलेजमा जडान भएसँगै अब आम नागरिकलाई क्यान्सर उपचारमा थप सहज हुने विश्वास अस्पतालको छ। यस उपकरणमा रहेको 6D couch, hyper arc, HDMIC, SRS र एसबीआरटीले शल्यक्रिया बिना नै क्यान्सर सेललाई निर्मूल गर्ने विश्वास रहेको छ। सहकारी ठगी प्रकरणमा 5 जिल्ला परिक्रमा गर्नुपर्ने बाध्यतामा रहेका रवि लामिछानेको रूपन्देहीमा थुन्सेक बहस जारी छ। यद्यपि अदालतको आदेशका कारण हिरासतमा बस्न नपर्दा प्रश्नको घेरा समेत छ। यसपछि पर्सा र चितवन बाँकी नै रहँदा कस्तो हुँदैछ त बुटवलको घटनाक्रम? एक रिपोर्ट।
कास्कीमा 65 लाख र काठमाडौँमा 60 लाख धरौटीमा छुटेका रवि लामिछानेका लागि रूपन्देही तेस्रो जिल्ला हो, जहाँ बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन गरेको आरोप उनीमाथि छ। घटनाक्रम अनुसार जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले लामिछाने विरुद्ध रूपन्देही जिल्ला अदालतमा आइतबार मुद्दा दर्ता गरेको हो, जसमा लामिछाने, छविलाल जोशी, जीवी राई सहित पूरक अभियोगका 14 र सुरुको मुद्दाका 28 जना सहित 42 जनालाई अभियुक्त बनाइएको छ। जहाँ अदालतले सुप्रिम सहकारीका तत्कालीन अध्यक्ष ओम प्रकाश गुरुङलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिइसकेको छ। यता लामिछानेको सन्दर्भमा उनी मंगलबार रूपन्देही पुगे पनि बुधबार मात्र अदालतमा उपस्थित भएका थिए। त्यस्तै अदालतले बुधबार नै लामिछानेको बयान लिएको भए पनि यस दिन थुन्सेक बहस भने हुन सकेन। फलत उनी न्यायिक हिरासतमा जाने धेरैको अनुमान थियो। तर त्यसको विरुद्ध थुन्सेक आदेश दिन नभ्याइसकेको भन्दै अदालतले लामिछानेलाई हाजिरी जवानीमा छाड्न आदेश दियो। जबकि यसअघि पोखराको सूर्यदर्शन सहकारीको रकम ठगीको मुद्दामा कास्कीमा 84 दिन हिरासत बसेका लामिछानेलाई काठमाडौँको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी सम्बन्धी अभियोगमा काठमाडौँ जिल्ला अदालतले हिरासतमै राखेर बयान र थुन्चेक बहस गराएको थियो। शर्त अनुसार नै बिहिबार लामिछाने रूपन्देही जिल्ला अदालतमा उपस्थित भए पनि थुन्चेक बहस सुरु भए लगत्तै सरकारी र सहकारी पीडितको पक्षबाट बहस गरेका वकिलहरूले न्यायाधीश प्रहलाद कुमार योगीको निष्पक्षतामाथि प्रश्न उठाएका थिए। पहिलो दिनमै न्यायाधीशले न्यायिक हिरासतमा नपठाई परिवारको जिम्मा लगाएको भन्दै योगीले बिहिबारको थुन्चेकको बहस हेर्न नहुने उनीहरूको माग थियो। तर न्यायाधीशले माग स्वीकार नगरी अदालतमा बसेपछि बहस अगाडि बढ्यो। उच्च अदालतका 3 वकिल सहित जिल्ला सरकारी वकिलको कार्यालयका 5 जना गरी 8 जनाले रविलाई थुनामा पठाउनु पर्ने कारणहरू पेश गरेका थिए। उनीहरूले बहसका क्रममा रवि आफैले ऋण लिएको र आफैले किस्ता तिरेको आफ्नै हस्ताक्षर भएको स्वीकारेको लगायतका तथ्य देखाएर उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन माग गरेका थिए।
हामीले अदालतको यो देशको संरचना र त्यो कानुनमा चाहिँ डिफेन्स लयरले के गर्न सक्छ, सरकारी ल चाहिँ एउटा चाहिँ न्यायाधिवक्ताले के गर्न सक्छ र अभियुक्तलाई अदालतले कस्तो गर्न सक्छ भन्ने नजरले हेर्नु पर्यो। त्यो पोलिटिक्सको चाहिँ एउटा हाम्रो लड चाहिँ नेता हो, त्यो भएको हुनाले यत्रो भोटबाट राजनीति जिते मान्छेले चाहिँ राजनीतिबाट चाहिँ त्यो एक्सेस बनाएको मान्छेले भनेर नारा जुलुसमा गरेर न्यायलाई चाहिँ हातमा लिने कोसिस कसैले पनि गर्नु हुँदैन।
बिहिबारको बहसमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी चर्को रूपमा प्रस्तुत भए। जाहेरकर्ताका पक्षबाट बहसमा भाग लिएका उनले लामिछानेलाई थुनामा पठाउनु पर्ने माग गरेका थिए। सहकारी प्रकरणलाई राजनीतिको अपराधीकरण र स्मार्ट ठगीको संज्ञा दिएका उनले आफूमाथि भएको हातपातको प्रसङ्ग पनि निकाल्न भ्याए। रासोपाका कार्यकर्तातर्फ इङ्गित गर्दै उनले न्यायिक प्रक्रियामा बाधा पुर्याउने काम भइरहेको आरोप लगाए। आफूमाथि हातपात भएको घटनामा काठमाडौँ जिल्ला अदालत नबोलेको भन्दै त्रिपाठीले गुनासो गर्दा रविको थुन्सेक बहस बिहिबार पनि सकिएन भने उनी पुनः हाजिर जमानीमा रिहा भए।
यसले बहस लम्बिए पनि रविलाई असर नपर्ने अवस्थाभन्दा शुक्रबार रविका अधिवक्ताहरूले बहस गरेका थिए। वरिष्ठ अधिवक्ता सुशील पन्त सहित आधा दर्जन बढी अधिवक्ताले रविका पक्षबाट बहस गर्दैछन्, जसमध्ये शुक्रबार वरिष्ठ अधिवक्ता पन्त, सुरेन्द्र थापा र सञ्जय गोलेले बहस गरेका हुन्। तीनजनाले बहस गरेको भए पनि रविकै पक्षबाट आइतबार थप वकिलहरूले बहस गर्ने तयारी छ। कास्की र काठमाडौँमा उनको पक्षमा बहस गरेका रमन श्रेष्ठ अनुपस्थित हुँदा पीडित पक्षमा भने नयाँ अधिवक्ता समेत थपिएका थिए। जवाबी बहसका क्रममा रविले गोर्खा मिडियालाई सहकारीको रकम अपचलनका लागि स्थापना गरेको सम्म दावी गर्न भ्याएका थिए। तर शुक्रबार थुन्सेक बहस सकिएन। यद्यपि रवि भने पुनः हाजिरी जवानीमै छुटेका छन्।
आज जति नै तन्क्याउँदाखेरि पनि रवि लामिछानेका तर्फबाट बहस नटुङ्गिने भएका कारण पर्सि आइतबार नियमित बहस सुरु गर्ने गरी आजका लागि मुद्दा हेर्दा हेर्दैमा राखिएको छ र रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले पर्सि फेरि 11 बजेदेखि नियमित बस्ने इजलासमा बहस गर्नुहुनेछ।
सहकारी प्रकरणकै बाछिटा स्वरूप वरिष्ठ अधिवक्ता त्रिपाठी विरुद्ध अदालतको अवहेलना मुद्दा परेको छ भने हदैसम्मको सजाय माग गरिएको छ। आक्रमणको विषयमा मिडियामा बोल्ने क्रममा न्यायाधीश विरुद्ध समेत प्रश्न उठाउने अभिव्यक्ति दिएको भन्दै उनी विरुद्ध उदयपुरका दिलबहादुर राईले अदालतको अवहेलना मुद्दा दर्ता गरेका हुन्। यता रविको पनि सकस सकिहालेको छैन। सरकारी वकिल कार्यालयले फाइल फिर्ता गरेपछि चितवन प्रहरीले थप अनुसन्धान गरिरहेको छ। सरकारी वकिलको कार्यालयले आउँदो साताभित्र लामिछाने विरुद्ध मुद्दा दर्ता गर्ने तयारी छ। यता पर्सामा भने अनुसन्धान जारी रहेको भन्दै मुद्दा दर्तामा केही समय लाग्ने बताइएको छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्ता र प्रतिपक्षी सांसदहरूको भिडन्त बढ्दो क्रममा छ। संसदीय मूल्य मान्यता नै बिर्सिएर भिडिरहेका उनीहरूको यो दृश्य अहिले संसदीय समितिहरूमा रमाइलोको केन्द्र बन्दैछ। नियन्त्रण गर्न सक्ने अवस्थामा सभापतिहरू समेत नदेखिँदा आफैमाथि प्रश्न उठ्ने अवस्था समेत सांसदहरूले बिर्सिरहेका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बुधबारको बैठकमा देखिएको दृश्यले अहिले सामाजिक सञ्जाल तताइरहेको छ। भिडियोमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद विनिता कटायत आक्रोशित रूपमा प्रस्तुत भइरहेकी छिन्। 3 मिनेट 3 सेकेन्ड लामो सो भिडियोमा उनी भन्छन्, नेपाली काङ्ग्रेसको पनि लिस्ट निकाल्ने हो भने धेरैजनाको छ सभापतिज्यू, कसले कतिजनासँग विवाह गरेका छन् भनेर त्यो सूची सार्वजनिक गरिदिन सक्छौँ।
सभापतिज्यू, मैले अब भन्नै पर्ने हो त त्यसो भए त्यहाँ कुन हालतमा के स्थितिमा तपाईँहरूले के बोल्नु भएको थियो भनेर, सुमानाले कतिजना बिहा गर्यो भन्ने कुरा तपाईँहरूको सरोकारको कुरा हो। त्यहाँ सविता गौतमले के बोल्यो भनेर तपाईँहरूको सरोकारको कुरा हो। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भन्ने सरोकारको कुरा हो त्यहाँ तपाईँहरूको।
हुन त यो बैठकमा डढेलो प्रकोपको क्षति न्यूनीकरणमा भइरहेका सरकारी प्रयासबारे छलफल हुनुपर्ने थियो। एजेन्डागत रूपमा जाने हो भने समितिले यो दिन सरकारले गरिरहेको कामको रिपोर्ट सुन्ने र आवश्यक निर्देशन दिने काम गर्नुपर्ने थियो। बैठकमा धारणा राख्न समय लिएपछि रासोपा सांसद कठायत निकै आक्रोशित रूपमा प्रस्तुत हुँदा उनले उठाएको विषय पोखराको हो। समितिले गत पुस 19 गते दाङ प्युठान जिल्लाको गुठी जग्गामा बसोबास गर्ने पीडित किसानहरूको समस्याका सम्बन्धमा गुठियार र गुठीसँग सम्बन्धित किसानसँग छलफल र अन्तर्क्रिया गर्ने कार्यक्रमका लागि समितिमा रहेका 7 जना सांसदसहितको टोलीलाई पोखरा लगेको थियो। विनिताका अनुसार सोही कार्यक्रममा पुगेका सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसका सांसदहरूले रक्सी खाएर रासोपाका नेताहरूको कुरा काटेका थिए।
तपाईँहरू एनजिओको पैसामा अनुगमनमा गएर रक्सी खाएर जे पाते बोल्नु भनेको त्यो जे पाते नै हो। मैले जे पाते बोलेकी छु सभापतिज्यू यहाँ।
यसरी समितिमा एजेन्डा भन्दा पुरानो घटनाको रोष पोख्न पुगेकी विनिताको यो भनाइले सांसदको हालत त बाहिर ल्याइदिएको छ नै, उनले समेत संसदीय मर्यादालाई जोग बनाइदिएकी छिन्। अर्थात् समिति सत्ता पक्ष भर्सेस विपक्षीको भिडन्तको अखडा भएको भाष्यलाई यसले बल पुर्याइरहेको छ। यस्तै दृश्य सार्वजनिक लेखा समितिमा पनि देखिएको थियो, जहाँ विपक्षी माओवादी अहिले एजेन्डाभन्दा सभापति हटाउने खेलमा छ। आफ्नाले विगतमा गरेको संसदीय परम्परा विरोधी कार्य बिर्सिएर उनीहरू सभापतिको राजीनामा मागिरहेका छन्। अर्थात् नैतिकताका दृष्टिले उनीहरूको माग तर्कपूर्ण देखिए पनि सत्तारूढ पनि पछि नहट्ने अवस्थाले यो लेखा समिति पनि सत्ता भर्सेस प्रतिपक्षीको कुस्ती अखडा जस्तै देखिएको छ।
कुकर्मलाई वैधानिकता दिने उद्देश्य जोडिया बदनियत जोडिएको छ कि भन्ने आशंका गर्ने पर्याप्त ठाउँ छन्। यो बारेमा पनि छलफल होस्, बहस होस् र मान्य सभापतिज्यू माथि कैयौँ नैतिक प्रश्न उठेपछि यहाँले पनि कमसेकम मार्ग प्रशस्त गरिदिने र चाहिँ यहाँ सार्वजनिक लेखा समितिलाई चाहिँ लोकतान्त्रिक ढङ्गले नै प्रमुख प्रतिपक्षी दलसँग जोड दिनको निम्ति पनि पहल गर्न म सभापतिज्यूलाई नै अनुरोध गर्छु।
यता प्रतिनिधि सभा अन्तर्गतकै अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा समेत यस्तै दृश्य यसअघि नै देखिसकेको छ, जहाँ सभापति राजकिशोर यादव नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालबीच चर्काचर्की भएको थियो। समिति बैठकमा निर्णय सुनाउने क्रममा आफ्नो असहमतिलाई सभापतिले बेवास्ता गरेको भन्दै सांसद सुवालले कडा स्वरमा प्रश्न उठाएका थिए। त्यसपछि यादवले उत्तेजित जवाब फर्काए, जसले तनावकै वातावरण भन्दा एकले अर्कालाई निकाल्ने सम्मका धम्कीपूर्ण चेतावनी नै प्रस्तुत भएका थिए।
तपाईँ यो समितिबाट हुटिन्छ, होस् गर्नुहोस्। तपाईँ बर्ता नहोस्, तपाईँ एक्लै हो, तपाईँ पनि म पनि एक्लै हो। के फुर्ती गर्छस् तपाईँले?
हुन त बैठक सम्हाल्ने सभापतिले हो, तर आफैमाथि प्रश्न उठ्दा कोही बोल्न सक्ने अवस्थामा छैनन् भने कसैको व्यवहार भिड्ने खालको छ। फलत एजेन्डाभन्दा बाहिर गए पनि समितिमा कसैमाथि लगाम लगाउन सक्ने स्थिति नै छैन, जसले मिनी संसद भनिने समितिको मर्यादामाथि मात्र प्रश्न उठेको छैन कि सांसदको बोली व्यवहार र मर्यादा समेत प्रश्नको घेरामा छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस र एमालेका नेताहरूले राष्ट्रपति रामचन्द्र पौडेललाई महाभियोगको धम्की दिएपछि वर्तमान सरकार बनेको आरोप लगाउनु भएको छ। दाङको तुलसीपुरमा आयोजित पार्टीको तेस्रो नगर अधिवेशन उद्घाटन तथा खबरदारी सभालाई आज सम्बोधनको क्रममा दाहालले राष्ट्रपति पौडेलले संवैधानिक व्यवस्था बमोजिम संविधानको धारा 76(3) मा जान चाहँदा पनि कांग्रेस एमाले नेताहरूको दबावमा काम गर्नु परेको जिकिर गर्नुभयो। उहाँले ओली नेतृत्वको यो सरकार असंवैधानिक, जनविरोधी र गैरकानूनी रहेको जिकिर पनि गर्नुभयो।
सरकारको नेतृत्व गर्ने एमालेको नि बैठक थियो, त्यहाँ चाहिँ कारवाही रुवाबासी भित्रभित्रै उकुस मुकुस निरङ्कुशता भीमराव कारवाहीमा, बिन्दा पाण्डे कारवाहीमा, उषा किरण कारवाहीमा उहाँहरूले हामी अन्यायमा पऱ्यौँ भनेर बढी बोल्यो भने अझ कारवाही गर्छु भनेर केपी ओलीले भनेको तपाईँहरूले सुन्नुभएकै छ। भने दुईटा बैठक, दुईटा प्रवृत्ति, एउटा जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, अर्को त्यसको विरोधको पक्षमा। दुईटा पनि मलाई लाग्छ तपाईँहरूले पनि जज गरिराख्नु भएकै होला।
अध्यक्ष प्रचण्डले भ्रष्टाचार प्रकरणमा केही ठूला आरोपी पक्राउ परेपछि आफ्नो पालो आउने डरले कांग्रेस एमाले मिलेर आफूलाई हटाएको बताउनुभयो। सभापति रवि लामिछानेको सहकारी मुद्दामा सहजीकरणका लागि रासोपाका शीर्ष नेता यति बेला ठूला दललाई रिझाउन सक्रिय रूपमा लागेका छन्। तर तल्लो तहका नेता भने तिनै पुराना दलविरुद्ध आक्रामक बन्दा सभापति लामिछाने बिना पार्टी कसरी अघि बढिरहेको छ त? एक रिपोर्ट।
सभापति रवि लामिछाने बिना यतिबेला रासोपा के गर्दैछ भन्ने आम चासो छ। सुरुमा त आफ्ना सभापति लामिछाने विरुद्धको सहकारी मुद्दा गम्भीर ढंगले अघि नबढेपछि हौसिएका रासोपाका नेता कार्यकर्ताहरू ठूला दललाई रिझाउनेदेखि भिड्नेसम्मको गतिविधिमा व्यस्त छन्। पार्टी सभापति रवि लामिछानेले हिरासतबाटै टीका लगाएर कार्यवाहक सभापति बनाइदिएपछि अवसर र चुनौतीको चाङमा रहेका डोलप्रसाद अर्याल यतिबेला पार्टीभित्र सभापति लामिछानेदेखि तल्लो तहसम्मको मन जित्ने कोसिसमा छन्। फलत उनले सभापति लामिछानेको मुद्दामा सहजीकरण गरिदिन बालुवाटारै पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीसँग आग्रह गरे। सभापति लामिछानेका एकपछि अर्को मुद्दा सहज बन्दै जाँदा उनको आग्रहलाई सुनेको मात्र नभई भित्रभित्रै प्रधानमन्त्री ओलीले सहयोग त गरिरहेका छैनन् भन्ने आशंकालाई समेत बल पुर्याएको छ। यस्तै कार्यवाहक सभापतिले लामिछानेको मुद्दामा प्रतिपक्षी कित्तालाई समेत एक ठाउँमा उभ्याउने कोसिस समेत गरे। रासोपाभित्र केही पंक्ति कंग्रेस एमालेसँग भिडिरहँदा शीर्ष नेतृत्व भने आफ्ना सभापतिको मुद्दाकै लागि भए पनि रिझाउन लागि परेको छ। फलत सरकारको कार्यशैलीप्रति खरो रूपमा प्रस्तुत हुँदै आएको रासोपा पछिल्लो समय एकाएक नरम देखिएको छ। सरकारले संसद छलेर अध्यादेश ल्याएको भन्दै सत्ताधारी दलभित्रबाटै विरोध भइरहँदा रासोपाका कार्यवाहक सभापति भने सत्ताको बचाउमा लागेका छन्।
हामीले अध्यादेश आइसके पछाडि अध्यादेशको कन्टेन्टमा अलिकति अध्ययन गर्नुपर्छ भन्ने हाम्रो साथीहरू लागिरहनु भएको छ र यसमा हाम्रो आफ्नो पार्टीको तर्फबाट हामी यसमा काम गरिरहेका छौँ। डिटेलमा नै अध्यादेशमा आएका सबै कुरा खराब नहुन सक्छन्, केही कुराहरू राम्रा पनि हुन सक्छन्, जनताका पक्षमा हुन सक्छन्, त्यसलाई हामीले भुल्नु हुँदैन।
यही बीचमा संसद अधिवेशन समेत आह्वान भइसकेको अवस्थामा रासोपा अब कसरी प्रस्तुत हुन्छ भन्ने पनि चासोपूर्वक हेर्न थालिएको छ। संसदीय दलको नेता छान्ने विषयमा पनि पार्टीभित्र सकस देखिन्छ। त्यसका निम्ति गुट मौलाउँदै गएको भन्दै पार्टीभित्रकै केही नेता चिन्तित देखिन्छन्। क्षमता र बौद्धिकताका आधारमा उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई दलको नेता बनाइनुपर्ने एक थरीको तर्क छ। यस्तै सभापति लामिछानेका विश्वासपात्र डीपी अर्याललाई दलको नेता बनाइनुपर्ने अर्को थरीको बुझाइरहँदा यो विषय झनै पेचिलो बन्ने पक्का छ। शीर्ष नेतृत्व सत्तालाई रिझाउनेदेखि संसदीय दलको नेता छान्ने सकसमा रहँदा रासोपाका केही पंक्ति भने लगातारको प्रहारबाट कंग्रेस एमाले नै थाक्ने अवस्थामा पुगेको भनेर बुझेकाहरू पार्टीलाई कसरी सशक्त बनाउने भन्ने ध्येयमा अघि बढेका छन्। केन्द्रीय महाधिवेशनको समय नजिकिँदै गर्दा अहिले रासोपा जिल्ला र वडा तहको अधिवेशनमा केन्द्रित छ। उसले 65 जिल्लामा संगठन समेत विस्तार गरिसकेको छ। सोही सिलसिलामा दाङमा देखिएको भेलाले पनि रासोपा झनै सशक्त बन्दैछ भन्ने पुष्टि गर्दथ्यो, जहाँ आफूहरूमाथि भइरहेको राजनीतिक दमनले पार्टी कमजोर नभई झनै निखारिएको, जनताको माया र भरोसा बढेको रासोपाका नेताहरू तर्क गर्छन्।
हामीले गरेका निर्णयहरू कुन चाहिँ विधान बमोजिम छैनन्। त्यही भएर एकजना व्यक्तिका कारणले अप्ठ्यारो परेको छ। उही व्यक्ति सभापति, त्यो पनि संस्थापक पनि, यत्रो व्यक्ति फरक फरक धर्म भएका मान्छेहरूलाई समेट्ने व्यक्ति, ऊ मान्छेलाई नै अप्ठ्यारो पर्दाखेरि हामी अप्ठ्यारो पर्नु स्वाभाविक हो। तर त्यो अप्ठ्यारोले हामीलाई सङ्कट चाहिँ दिएको छैन, हामी त झन् खारिँदैछौँ, यो त सङ्घर्ष हो।
खारिँदैछौँ।
लामिछाने हिरासतमा पुगेपछि केही समय अन्यल र छटपटीमा पुगेको रासोपा अहिले भने सभापति बिनै बलियो प्रमाणित गराउने चुनौतीमा रहँदा तल्लो तहका नेताहरू ठूला दलसँग भिडिरहेका छन्। सभापति हिरासतमा पुगेदेखि नै आफूमाथि राज्यले हेपाहा र प्रतिशोधपूर्ण व्यवहार देखाएको भन्दै खनिँदै आएका उनीहरू अहिले झनै दबाव बढाइरहेका छन्। जहाँ केही दिन अघि कृषि समिति बैठकमा आफ्ना नेताहरूमाथि अनावश्यक टिप्पणी गरेको विषयलाई लिएर सांसद विनिता कठायतले सभापतिलाई थर्काउँदै दिएको चेतावनीले पनि ठूला दलसँग रासोपा झनै आक्रामक बन्दैछ भन्ने बुझाइलाई पुष्टि गर्दछ।
हाम्रो पार्टीको जेसुकै होस् जस्तो सुकै होस्, नेपाली कङ्ग्रेसमा के भएको छ, युएमएलमा के भएको छ, फुक्दै हिँड्दैनौँ नि। कुन चाहिँ माननीयले कतिजनासँग बिहा गरेर कोसँग लप पारेर के गर्यो, त्यो कसैको सरोकारको कुरा होइन, सबैजनाको आफ्नो पर्सनल कुरा हुन्छ।
रवि लामिछानेले सहकारीको मुद्दा खेप्न चितवन र पर्सा बाँकी छ, जसमध्ये चितवनमा उनलाई रूपन्देहीमा भन्दा सहज हुने अनुमान गरिएको छ। किनभने जिल्ला प्रहरी कार्यालय चितवनले सहारा चितवनको रकम हिनामिनाको पूरक अनुसन्धान गरी बुझाएको प्रतिवेदन जिल्ला सरकारी वकिलले प्रहरीलाई नै फिर्ता पठाइदिइसकेको छ। यसले अनुसन्धान नै फितलो भएको पक्का हुँदा रवि लामिछाने विरुद्ध कर्मकाण्ड पुर्याउन मात्र त मुद्दा दायर हुँदै छैन भन्ने प्रश्न समेत उब्जाएको छ। हुन त रवि लामिछानेको मुद्दामा अहिले सहजीकरण कसरी भइरहेको छ प्रश्न र शङ्का त छँदैछ, जहाँ मुद्दा पनि व्यक्ति र पार्टी हेरेर गम्भीर र फितलो बनाउने परिपाटीले भने महाधिवक्ताको कार्यालय विवाद र प्रश्नै प्रश्नको घेरामा च्यापिएको छ।
मुद्दा गर्नु पर्यो भनेदेखि कानुनी सल्लाहकार जो छ महाधिवक्ताको कार्यालय, उसले कसरी बहस गर्ने, कसरी बहस पैरवी गर्ने, अनि प्रपर बहस पैरवी हुन्छ कि हुँदैन, त्यसलाई हामीले कसरी विश्वास गर्ने। त्यसै कारणले यो हेर्नुहोस्, नेपालमा राजनीति भनेको सत्ता भनेको अब यो चक्र जस्तो हो, चलिरहन्छ। सत्ता पक्षमा कहिले को पात्र होला, कहिले को पात्र होला, यो चक्रमा पात्र भन्ने कुरा प्रधान होइन, यो चलिरहला। तर जो सिस्टम छ यो सिस्टम त गलत हो नि।
जनतासँग गरेको बाचा भुल्दै सत्तामा गएपछि बढेको निराशा अब रासोपाले पार्टी सभापति रवि लामिछानेको मुद्दा समेत सहज बन्दै जाँदा चिर्नै पर्नेछ। जनता सामु गरेका पहिलेका बाचालाई आत्मसात गरी ठूला दलसँग स्वार्थ अनुकूल चल्ने परिपाटीलाई अन्त्य गर्न सके जनतासँग बढेको दूरी कम गराउन समय नलग्ला। अन्यथा ठूला दलको ललिपपमा बहकिएर रासोपाले फेरि पनि आफूलाई कमजोर बनाउने चेष्टा गरेमा 84सम्म रासोपाको साख झनै कमजोर नहोला भन्न सकिन्न। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।
खानेपानी मन्त्री प्रदीप यादवले आगामी आर्थिक वर्षको बजेटमा 100% नागरिकको घरमा खानेपानी जाने गरी बजेट बनाउने प्रतिबद्धता जनाउनु भएको छ। आज सिंहदरबार स्थित मन्त्रालयमा खानेपानी तथा सरसफाई नियमावली 2081 सम्बन्धी पत्रकार सम्मेलन गर्दै मन्त्री यादवले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले मन्त्रालयले मुलुकभरका आम नागरिक खानेपानीको विषयमा अध्ययन गरेको भन्दै आगामी बजेटमा सबै नागरिकमा खानेपानीको पहुँच पुग्ने गरी बजेट व्यवस्थापन गरिने उल्लेख गर्नुभयो। विगतमा मन्त्रीले ल्याएका बजेटका विषयमा टिप्पणी नगर्ने भन्दै अब बजेटभन्दा खानेपानी नपुगेको उपभोक्तालाई समेत खानेपानी पुर्याउने गरी बजेट ल्याउने दोहोर्याउनुभयो।
पर्यो भने अबको बजेट जुन बन्छ, अबको बजेट जुन उपभोक्तालाई खानेपानी पुगेको छैन, चाहे त्यो हिमाली जनता होस्, चाहे उच्च पहाडीको जनता होस्, चाहे त्यो पहाडी क्षेत्रको जनता होस्, चाहे त्यो तराई मधेस क्षेत्रको जनता होस्, त्यसको हकमा हामी एकदमै रिपोर्ट लिइसकेको छु। हाम्रो आयोजनाहरू रिपोर्ट पठाइसकेको छ र हामी प्लान बनाइसकेको छु। अबको बजेट सबै उपभोक्ताको घरमा पानी पुग्ने गरी बजेट बन्छ र कार्यान्वयन हुन्छ। यसमा इफ र बट, किन्तु र परन्तु छैन र हुँदा पनि हुँदैन। कसैको प्रभावमा खानेपानी मन्त्रालय पर्दैन। अब 100% नागरिकको घरमा पानी जाओस्, त्यसको लागि हामी प्लान बनाइसकेको छौँ र प्लान बनाएर काम गरिरहेको छौँ।
मन्त्री यादवले धरानमा पानीको समस्या एक वर्षभित्र समाधान गरेर छाड्ने प्रतिबद्धता जनाउनुभयो।
अब पालो आर्थिक समाचारको। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कम भिजिबिलिटीमा समेत उडान गर्न सक्ने उपकरण जडान गरिएको उल्लेख गर्दै अब कुहिरोले समेत उडान प्रभावित गर्न नसक्ने दावी गर्नुभएको छ। आज सिद्धबाबा सुरुङ मार्गको मुख्य सुरुङको ब्रेक थ्रु गर्दै उपप्रधानमन्त्री पौडेलले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा रिक्वायर्ड नेभिगेसन पर्फर्मेन्स रिक्वायर्ड प्रणाली बिहिबारदेखि लागू भएको थियो। उहाँले उक्त प्रणालीले कम भिजिबिलिटीमा उडान गर्न सक्ने बताउनुभयो। उहाँले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा सरकारले अनेक आलोचनाको सामना गर्नु परेको समेत बताउनुभयो।
राम्रा कामलाई त नोटिसमा लिन सकौँ। हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनायौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरिरहँदा अनेक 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 आलोचनाहरूको विरोधको हामीले सामना गर्नु पर्यो। आज त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको बिन्दुमा आइपुगेको छ। केही उपबुजुर्गहरूले भन्दैछन् चल्दैन, हामी भन्छौँ चलाएर देखाउँछौँ।
अर्थमन्त्री पौडेल सरकारको कमी कमजोरी औल्याउँदै सरकारले गरेका राम्रा कामहरू सबैले साथ दिनुपर्ने बताउनुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। जन्मका आधारमा नागरिकता प्राप्त गर्ने अधिकार खारेज गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेशलाई न्यायालयले अस्थायी रूपमा रोक लगाएको छ। सिएटल जिल्ला अदालतका न्यायाधीश जोन कफनोरले उक्त कार्यकारी आदेश कार्यान्वयन नगर्न अन्तिम आदेश जारी गरेका हुन्। अमेरिकी राष्ट्रपतिका रूपमा दोस्रो कार्यकालको सुरुवात गर्दै ट्रम्पले आफ्नो प्रशासनले गैरकानूनी रूपमा अमेरिका प्रवेश गर्ने व्यक्तिका जन्मेका बच्चाहरूलाई अमेरिकी नागरिकका रूपमा मान्यता दिन बन्द गर्ने कार्यकारी आदेश गरेको थियो। तर यस विषयमा ट्रम्प प्रशासनले कानूनी चुनौतीको सामना गर्नुपर्ने देखिएको छ।
अब पालो खेलकुद समाचारको। बागमती प्रदेशलाई पराजित गर्दै सुदूरपश्चिम प्रदेशले आज प्रधानमन्त्री कप राष्ट्रिय T20 cricket प्रतियोगिताको फाइनलमा स्थान बनाएको छ। आजको दोस्रो खेलमा सुदूरपश्चिमले बागमती प्रदेशलाई 30 रनले पराजित गरेको हो। अब उपाधिका लागि साबिक विजेता एपीएफ र सुदूरपश्चिम भेट्ने भएका छन्। फाइनल खेल भोलि हुनेछ। शुक्रबार नै भएको अर्को खेलमा एपीएफले त्रिभुवन आर्मी क्लबलाई 69 रनले पराजित गर्दै यसअघि नै फाइनलमा स्थान बनाइसकेको छ। सुदूरपश्चिमले दिएको 113 रनको लक्ष्य पछ्याएको बागमतीले 2 बल बाँकी रहँदा सबै विकेट गुमाउँदै 82 रन मात्रै बनाउन सक्यो। यो सँगै एपीएफ बाहेक 3 टोलीले समान 2 अङ्क जोडेका थिए, तर नेट रन रेटमा अगाडि रहँदै सुदूरपश्चिमले एपीएफसँगको भेट पक्का गर्यो। सुदूरपश्चिमको 0.741 नेट रन रेट रह्यो। आर्मीको -1.327 र बागमतीको -1.463 नेट रन रेट रह्यो। मलेसियामा जारी महिला अन्डर-19 विश्वकपमा नेपालको यात्रा समाप्त भएको छ। अन्तिम खेलमा नेपालले आयोजक राष्ट्रविरुद्ध सान्त्वना जित हात पार्यो। प्लेअफमा मलेसियालाई 7 विकेटले हराउँदै नेपालले प्रतियोगिताको सुखद अन्त्य गरेको हो। यसअघि समूह चरणका 3वटै खेलमा नेपाल लगातार पराजित हुँदै सुपर 6 दौडबाट बाहिरिएको थियो। प्रतियोगिताबाट बाहिरिएका 4वटा टोलीले एक एक प्लेअफ म्याच खेलेका हुन्, जसमा नेपाल र मलेसिया तथा पाकिस्तान र समोआ आज भिडेका थिए। नेपालले समूह चरणमा बंगलादेश, स्कटल्यान्ड र अस्ट्रेलियासँग हार बेहोरेको हो। अर्को विश्वकप नेपालमै आयोजना हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक।
एक वर्षमै राष्ट्रिय गौरवको सिद्धबाबा सुरुङ मार्गको ब्रेकथ्रु। देश सुरुङ मार्गमा प्रवेश गरेको प्रधानमन्त्री ओलीको प्रतिक्रिया, चैतबाटै पूर्ण रूपमा सञ्चालन आउने दावी।
संसदीय समिति बैठकमा सांसदहरू एजेन्डा छाडेर व्यक्तिगत गाली गलौजमा केन्द्रित, मर्यादाको हेक्का नराखी आरोप प्रत्यारोप, सभापतिहरू नै निरीह रूपमा प्रस्तुत।
मंगलबारदेखिको शीतलहरले तराईको जनजीवन प्रभावित। अत्याधिक चिसोले दैनिक ज्याला मजदुरी गर्नेहरूलाई सकस। शीतलहर र चिसो हावा अझै केही दिन चल्ने अनुमान।
जन्मका आधारमा नागरिकता पाउने व्यवस्था खारेज गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको आदेशमाथि अदालतको रोक, ट्रम्प प्रशासनलाई कानुनी चुनौती।
र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि एफपीएफ र सुदूरपश्चिम भिड्ने फाइनल खेल भोलि। अन्डर-19 महिला विश्वकपमा नेपालको सुखद अन्त्य।
हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।